हेलो साथीहरू, नमस्कार। फेरि पनि हजुरहरूलाई हाम्रो युट्युब च्यानल चाम्लिङ मार्टमा धेरै धेरै स्वागत छ। आज चाहिँ म हजुरहरूलाई एकदमै सार्वजनिक महत्त्वको एकदम इमर्जेन्सी सूचना देखाउन गइरहेको छु। यो आज रातिको पानीले गर्दाखेरि हाम्रो यो धरान 5 को यो झोडापाटा स्थित निसाने खोलाले चाहिँ यो सबै पुलदेखि माथि बगेर सबै गाउँैतिर पानी पसेको हुनाले यो चाहिँ म एकदम सार्वजनिक महत्त्वको विषयको हुनाले एकदम बिहान बिहानै भिडियो बनाएर सम्बन्धित निकायमा मेन्सन गर्न गइरहेको छु। म अहिले 5 नम्बर वडाको वडा अध्यक्ष हाम्रो मनप्रसाद लिम्बूज्यूलाई पनि फोन गर्न गइरहेको छु र म यसै उपमहानगरपालिकाका मेयर साहब श्री हर्क साम्पाङलाई पनि मेन्सन गर्दै यो भिडियो बनाउन गइरहेको छु। हेरिदिनु होला यहाँको अवस्था। यहाँ हेर्नुहोस् त, यो मसाने पुल हो। यहाँ 12 फिट 13 फिट तल गहिरो थियो। अब अहिले पुरेर यो एउटा ढुङ्गा आयो भने पनि जाम भएर माथिबाट जाने स्थिति भएको छ। यो चाहिँ सबैले हेरिदिनु होला र सेयर पनि गरिदिनु होला। यो सम्बन्धित निकायसँग पुगोस् र यो हाम्रो यो लगभग 1000 घर जति बस्ती यो जोखिममा छ। यो जोखिमबाट मुक्त गराउनलाई पनि यो हामी सबैले सेयर गरिदिनु होला। यो यति धेरै डेन्जर स्थिति भएको छ। यो चाहिँ अस्ति दुई पटक यो यहाँदेखि बालुवा निकालिसकेको हो। दुई पटक बालुवा निकाल्दाखेरि पनि यो यस्तो स्थिति छ। यो चाहिँ सबैले सेयर गरेर सम्बन्धित निकायमा पुर्याइदिनु होला। यहाँ हेर्नुहोस्, यो माथि दानाबारीदेखि आउने खोला, यो मसाने खोला भन्छ, यस्तो भएर आएको छ। यो माथि चाहिँ दानाबारीको बाटो बनाउने क्रममा त्यहाँ पहिरो गएर त्यो पहिरोको लेदोसहित आउन थालेपछि यो विगत 4-5 वर्ष, 8 वर्षदेखि यो खोला यसरी उर्लिन लागेको हो। नत्र यो खोला एकदमै शान्त तरिकाले बग्थ्यो। यहाँ लगभग 12 फिट गहिरो थियो। यो पुलदेखि तल 12 फिट गहिरो थियो। अहिले दुई पटक निकालिसक्दा पनि यस्तो भएको छ। यो हाम्रो बस्ती एकदमै जोखिममा पर्ने भएको हुनाले हजुरहरूलाई म सबैले रिक्वेस्ट गर्न गइरहेको छु। यो आज राति यो यत्रो पानीले गर्दा यो पुलमाथिदेखि बगेर यहाँ हेर्नुहोस्, यहाँ भत्काएर यहाँदेखि सिधै गाउँ पसेको छ। रोड यसरी भत्काएको छ। यो अहिलेको मात्रै होइन, यो हाम्रो मेयर साहब हर्क साम्पाङलाई नै अवगत भएको कुरा हो। हाम्रो वडा अध्यक्ष श्री मनप्रसाद लिम्बूज्यूलाई पनि यो अवगतै छ यहाँको स्थिति। त्यही भएर यसलाई चाहिँ छिटो र छिटो, एकदम छिटोभन्दा छिटो यहाँ डोजर ल्याएर यो खनिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो भिडियोबाटै म अपिल गर्न चाहन्छु। यहाँ हेर्नुहोस् त, यस्तो छ अवस्था, यस्तो छ। आधी फिट पनि रहेको छैन, पानी यस्तो भएर बगेको छ। हेर्नुहोस् यहाँ, यो माथि यो रिटेनिङ वाल यो पाहाडदेखि माथि पुगिसकेको छ। बालुवा यो गिटी जमेर, यो ढुङ्गाहरू जमेर यहाँ हेर्नुहोस्, यो तलसम्म यति जोखिम भएको छ। यो वारिपारि नै बस्ती एकदमै जोखिम बढिरहेको छ। त्यही भएर यो आज राति पानी आयो भने सबै यो गाउँमा पसेर धेरै नै क्षति हुने भएको कारणले गर्दाखेरि म आज बिहानै यो भिडियो बनाउन गइरहेको छु। यहाँ हेर्नुहोस्, सबैले सेयर गरिदिनु होला। यहाँ हाम्रो लगभग 1000 घर जति छ। यो यदि फुटेर गएर यतापट्टि वाल, यो अस्ति वाल बनाएको हो, यो वाल गयो भने हामी यहाँ धेरै नै ठुलो क्षति हुन्छ। यो अहिले नै यो एक्सकाभेटर ल्यायो भने त्यत्रो धेरै खर्च पनि आउँदैन, तर अब धेरै ढिलो भयो भने, आज राति पानी आयो भने एकदमै गाह्रो हुने अवस्था भएको हुनाले म यो बिहान बिहानै आएर भिडियो बनाउन गइरहेको छु, बनाइरहेको छु। सबैले सेयर गरिदिनु होला यो भिडियोलाई र सम्बन्धित निकायलाई पनि मेन्सन गरेर सेयर गरिदिनु होला। मैले यहाँ पुलको अवस्था बारम्बार देखाइरहेको छु। यहाँ यतापट्टि रिटेनिङ वाल अथवा बार लगाएको थियो अस्ति, यो पनि पुरिसकेको छ। अब यहाँ यतापट्टिबाट आउने ढलको निकास चाहिँ यो खोला हो। यो ढलको निकास चाहिँ यहाँ अन्डरग्राउन्ड गरेर यहाँ खोला हो। यो ढलभन्दा माथि बालुवा आएर यहाँ पनि यो जाम भएर, यो सबै जाम भएर यस्तो भएको छ, बस्ती नै यस्तो भएको छ। यसरी यहाँ यस्तो अवस्था छ। आज रातिको पानीले यो दुई पटक त हामीले निकालि नै सक्यौँ। यो उपमहानगरपालिकाले डोजर पठाएर निकालिसकेको हो, तैपनि अहिले आएर यस्तो छ। यहाँ माथितिर पनि अलिकति पुरेको अवस्था छ, हेरौँ कस्तो छ।
यो भिडियो चाहिँ सबैले सेयर गरिदिनु होला ताकि सम्बन्धित निकायसम्म पुगोस् र यहाँको समस्यालाई देखेर समाधान गर्नको लागि डोजर पठाइदियोस्। एटलिस्ट आज दिउँसोभरिमा डोजर आउनुपर्ने हुन्छ। अब एकपटक बाढी आयो भने यहाँ स्थिति एकदमै खराब छ। यहाँ फुटेर यो यहाँ पनि अस्ति डोजरले खनेर धेरै गहिरो बनाइसक्यो, 10 फिट गहिरो लगभग बनाएको ठाउँमा यसो भएर सबै पुरेको छ। यहाँ हेर्नुहोस्, यहाँको अवस्था यस्तो छ। यहाँ पनि पुरेको छ। यहाँ पर घरै जान यो अस्ति वाल लगाएको वाललाई पनि यस्तो गरेर यस्तो बनाइरहेको छ। अब दोस्रो चरण यहाँ हामी यहाँ पनि गहिराइ भएन नि, यहाँ भत्काउन थालेको, स्टार्ट सुरु गरेको छ। यहाँ यति भत्काइसकेको छ। अब अलिकति मात्रै हान्यो भने पुरै बजारतिर बस्तीतिर सबै खोला सोझिनेछ। यहाँ पनि मजाले अब यो च्यानलिङ नगरी हुँदैन, च्यानलिङ गर्नुपर्ने हुन्छ। यो खोला माथिबाट ल्याएर गिटी बालुवा ढुङ्गा ल्याएर यहाँ थुपार्छ, किनभने यो माथि चाहिँ अलिकति ठाडो खोला भएको हुनाले अब यहाँ आएपछि अलिकति समतल प्लेन भाग भएको हुनाले यहाँ चाहिँ जहिले पनि आएर थुपार्छ। यो 8, 10, 6-7 वर्ष यता जब दानाबारीमा रोड बनाउँदाखेरि पहिरो गयो, त्यहाँदेखिको वर्षेनीको समस्या छ। वर्षेनी समस्या भए पनि अहिले आज यो पटकको भिडियो जति यो पटकको यो डेन्जर त बनाएको थिएन, अलिकति 2-3 फिट त रहन्थ्यो, 3-4 फिटै रहन्थ्यो। यो पटक चाहिँ एकदमै डेन्जर तरिकाले राति पनि रातभरि खोला यो पुलदेखि माथि बगेको छ। राति पनि यो तपाईँले म त अघि जति बेला पनि फोकस गरेर देखाइरहेको छु, यो पुल, यो पुलदेखि माथिदेखि बगेको छ रातभरि खोला। अलिकति ठुलो ढुङ्गा ल्यायो भने यो पुल पनि भत्काएर यहाँ झन् साह्रो हाम्रो आवत जावतको गर्ने माध्यमै टुट्छ, अथवा पुलै टुटेपछि त त्यतिकै अब जाम भइहाल्यो। हेर्नुहोस् पुल यस्तो छ अवस्था, मजाले हेर्नु होला। कति फिट छ तपाईँहरू आफै भन्नु होला, कति फिट पुर्नु बाँकी छ। अब यो पुरेर पनि सिद्धिसक्यो। अब माथिबाट बग्नुदेखि केही अप्सनै नभएको हुनाले यो अस्ति पनि धेरै क्षति गरेको थियो, तर नगरपालिकाले डोजर पठाएर च्यानलिङ गरेर एक दुईवटा बाढी चाहिँ थामेको थियो। फेरि आज राति अलिकति ठुलो बाढी आएको हुनाले यस्तो बनाएको छ। हजुर सबैले हेरिदिनु होला, एकदम मजाले हेरिदिनु होला, सम्बन्धित निकायमा पुर्याइदिनु होला। म आफै पनि वडा अध्यक्षलाई फोन गर्दैछु, के भन्नुहुन्छ उहाँको प्रतिक्रिया। सबैले यसलाई चाहिँ एकदम प्राथमिकता राखेर यो सार्वजनिक महत्त्वको विषय र एकदम इमर्जेन्सी भएको हुनाले गरिदिनु होला। हवस् साथीहरू, हेरिहाल्नुभयो यो भिडियो चाहिँ हजुरहरूले सबैले सेयर गरिदिनु होला, जब कि जहाँ कि हामीलाई सम्बन्धित निकायमा पुगेर ध्यानाकर्षण होस् र त्यहाँदेखि पछाडि डोजर पठाएर कम्तीमा हाम्रो यो समस्याको समाधान हुन्छ भन्ने आश गरेको छु। त्यही भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।